मोरङ जिल्लाको उत्तरी क्षेत्र बेलबारी नगरपालिकामा रहेको बेतना सिमसार क्षेत्र पूर्वी नेपालको आन्तरिक पर्यटकका लागि गन्तव्य स्थल बन्दै गएको छ। प्राकृतिक रूपमा सिमसार रहेको चारकोसे जंगल क्षेत्रमा ताल व्यवस्थित गरी जंगली जीवजन्तु, पन्छी र पोखरीमा रहने जलचरहरूको प्रचुर बसोबास स्थलको रूपमा रहेको सिमसार क्षेत्रलाई सामुदायिक वन उपभोक्ता समूह र स्थानीयको सक्रियतामा पर्यटकीय स्थलका रूपमा विकास गरिएको हो। पर्यटकीय स्थलको रूपमा विकास भएसँगै पूर्वी नेपालका विभिन्न स्थानबाट वनभोज खान र घुमफिरका लागि आकर्षणको केन्द्र बन्दै गएको बेतना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष डम्बर बस्नेतले बताउँछन्।
बन्दले ठुलै असर पारेछ। अब देशमै असर पारिरहेछ भने हामीलाई नपारेको होइन। र धन्दा धन्दा हामी रोडमै नजिक भएकाले गर्दा केही मात्रामा चाहिँ छन् होइन, तर जुन सोचे जस्तो छैनन्। अब जस्तो पिकनिकको कुरा गर्नुहुन्छ, अरू बेला घुम्न आउने मान्छे नै विराटनगर हाम्रो यो जुन तल्लो बेल्टबाट आउनुपर्ने यसको धेरै असर परेछ।
व्यस्त जीवनबाट एक दिन भए पनि फुर्सद निकालेर रमाइलो गर्न र मन बहलाउनका लागि यस क्षेत्रमा आउनेहरूको कमी छैन।
यहाँको व्यवस्था राम्रै छ, ठिकै छ। अब कलसल पनि छ होइन, अब बिजुलीहरू पनि दिइरहनु भएको छ, राम्रै छ, ठिकै लाग्छ। यहाँ हामी पछिल्लो 3 सालदेखि यहाँ रेगुलर आइरहेछौँ, अब राम्रै लागेर त आयौँ नि।
बेतना सिमसारको त के तारिफ गर्नलाई बडा ठग्ग छ, धेरै राम्रो छ। अब यहाँ यसो ताल तलैयाहरू पनि छन्, बस्न ओर्न एउटा राम्रो छ। अब हामी त धेरै नजिक पनि पऱ्यो र धेरैचोटि हामी आएका पनि छौँ। समग्रमा राम्रो छ, तर केही अलिकति यहाँ व्यवस्थापकहरूले, यहाँ जसले म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ उहाँहरूले अलिकति यसलाई अझ बढी धेरैभन्दा धेरै मान्छेहरूलाई बस्नलाई अलि यहाँ कुर्सीहरूको व्यवस्था आदि इत्यादि यो लाइनहरू, पानीहरूको सुविधा अझ राम्रो बनाउन सके अझ राम्रो।
जिल्ला वन कार्यालय, बेलबारी नगरपालिका र अन्य सरकारवाला निकायको सहकार्यमा सिमसार क्षेत्रका माथिल्लो भागलाई जीवजन्तु तथा पन्छीको संरक्षित क्षेत्र छुट्याई सोही अनुरूप व्यवस्थापन मिलाएर आन्तरिक तथा बाहिरी पर्यटकका लागि आकर्षणको केन्द्र बनाउने प्रयासमा समूह सक्रिय रहेको अध्यक्ष बस्नेतको भनाइ छ। हिउँदको समयमा ताल तथा पोखरीमा पाइने विभिन्न प्रकारका जीवजन्तु, माछा, कछुवा लगायतको अवलोकनका लागि पनि उपयुक्त स्थलका रूपमा समेत विकसित हुँदै गएको छ। एबी न्युज टेलिभिजनका लागि इटहरी ब्युरोको रिपोर्ट।